शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्तिहरे देवी नारायणी नमोस्तुते। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रतकथाको 20औं अध्याय लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा सधैँ रहिरहोस् भन्ने कामना गर्दछु। आउँ सर्वप्रथम पुष्पाञ्जली गरौँ र मातालाई सम्झौँ। यहाँहरूले पनि छ भने पुष्पाञ्जली फुल लिनुहोला, नभए मनले मातालाई सम्झिनुहोला। हरि ओम यं ब्रह्मा वरुणरुद्रमरुतः तुन्मुन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिसन्मुक्ता बलि शोभिता सर्वज्ञान ज्ञान पुस्तकरा रुद्राक्ष मालाधरा वाग्देवी वदना मुजीवस्तमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालां पङ्गुल्यं गयदयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय। अब 20 अध्यायको कथा हामी सुन्न गइरहेछौँ। यहाँले एकचित्त भएर सुन्नुहोला। विंश अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहेँ, अब मर्त्यमण्डलका कुरा कहन्छु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुत्र नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्यात सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्ना कर्म छोड्दैनथे, मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मण थिइन्। स्त्री पुरुष दुवै बहुतै मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारको बिहाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी गणेश सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेकोदेखि म सन्तोष भएँ, जो इच्छा छ सो वरदान ल्याऊ भनेर यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्री भई दुःख पाएका छौँ। सम्पत्ति तुल्याउनका इच्छाले तपाईँको सेवा गऱ्यौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटाऊ भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिन मङ्गलबारमा का दिन बिहान सधैँ झैँ आई मेरो पूजा गर्नु। उसै बेला मेरा मुख्याजी जो देख्यौला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला हेर्नु सुन होइरहला, तब सम्पत्ति पाई सुखी होला। तिमीलाई सम्पत्ति होस् वरदान दिएँ, तिमी घर जाऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले मनमा आनन्द गरे, सिद्धिविनायकलाई प्रणाम गरे र तब सिद्धि गणेश अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबार बिहान पख पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायक अगाडि लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदा झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामाथि राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भई लिई यत्नसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे सती, सुनिस्, पूर्वजन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो।
यस जन्ममा दान नगरी अर्का जन्ममा पनि दरिद्री हौला, तसर्थ दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणलाई भने, हे स्त्री, हाम्रो सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, को रक्षा गरिदिएला? सन्तान तुल्याउनका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यति शिवभट्टकी ब्राह्मणले पतिको वचन सुनि हवस् भनी अघि झैँ 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भए, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा को गरिदिएला, सन्तान देऊ भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेश ज्याय गर्छन्, हे शिवभट्ट ब्राह्मण, आजका साता मङ्गलबार यस्तै गरी आई पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहनिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनिन्, त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घरमा लैजानु, तसलामाथि राखी माथिबाट तसलाले त्यो गोबर छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसदेखि कन्या उत्पत्ति भइरहली, पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। उसका 8 दिनपछि मङ्गलबारका बिहान सब पूजाको सामग्रीले शिवभट्ट ब्राह्मणका स्त्री पुरुष दुवै सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्योदेखि गणेशको पूजा गरिसकी गाईको पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी लिएर सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलले छोपिदिए। गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भइरहेकोदेखि कस्ती कन्या भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णमासीका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका प्वाख जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी, यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी निदान गरी पालिराखे। त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबारका बिहान सिद्धिविनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, के भन्ने इच्छा छ भन भनी आज्ञा भरे। शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँले कृपा गर्नाले सन्तरी भयो, त्यस बालकलाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आए। यदि शिवभट्टका कुरा सुनि त्यस बालकलाई दुध दिए जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणकी सती ब्राह्मणले आफ्ना स्तन मिची हेर्दा दुध आयो र त्यस बालिकालाई दुध खान दिएर बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणलाई आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाकी आफ्ना विधिसित न्वारन गराए। ब्राह्मणहरूले, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएको हुनाले यस बालिकाको नाम गोमा भन्नु भनी गोमा नाम राखी भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मानेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। ताहा उपरान्त गोमा नामरीकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी 5 वर्षकी भइन्। सबै दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखेस् भनी हराई दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा गर्दा अमरावती कम्पायमान भयो। तब एक दिन इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ, त्यहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्। तिनकी सती नाउँ गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरे र गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी धर्म गर्दा अमरावती कम्प भयो। हे करुणा भयो। अरू पनि म बिन्ती गर्छन्, सुन्नुहोस्। शिवट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी पुत्री वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। तपाईँले रक्षा नगरी अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्छन्, हे इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नको निमित्त जटाको मुकुट गरी भिक्षुक रूप भई बाहुँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवट ब्राह्मणको घर गई भिक्षा मागे। गोवा ब्राह्मणी आफ्ना बाबुको नित्य पूजा गर्न अक्षताहरू केलाउँथिन्। धेरै बेरपछि मेरा बाबा महातारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक महादेव छेउ आई, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँथेँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोवा ब्राह्मणले भनेपछि भिक्षुक श्री महादेवजी आज्ञा गर्छन्, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, दिने त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबुले पूजा गर्न तैँले केलाइराखेको भिक्षा दे, अक्षता दे। यति भिक्षुक रूप श्री महादेवले आज्ञा गरेपछि गोवा ब्राह्मणले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यति गोवा ब्राह्मणको वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बा माताले महा कष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि नाना थरको दुःख परोस्। फेरि तेरा बाबा माताले पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए पनि भिक्षुक शिवले त्यो भिक्षा नलिई बाहिर आए। उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगते संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथां गोमोत्पत्ति गोमा श्राप नामो विंशोध्याय। दर्शकवृन्द, अब हाम्रो आजको यो 20 अध्याय पनि हामीले आज सम्पन्न गऱ्यौँ, कथा सुन्यौँ। अब हामी फेरि माताको अन्तमा पुष्पाञ्जली लिएर आजको यो जुन 20 अध्यायको जुन स्वस्थानी परमेश्वरको कथा छ त्यसलाई हामी विश्राम गर्दछौँ। यहाँहरूले छ भने फुल लिनुहोला, नभए मनले सम्झनुहोला। ओम उपनयत मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सशालिनी देशोम क्षोभरहितो ब्राह्मण सदो निर्भय अपुत्रा पुत्रिना सन्तो पुत्रिना सन्तो पत्रिना निधना सदना सन्तो जीवन्तो सरदां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दुसारार्धबला या श्रुवस्थापिता या वीणा वर्तन या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भवती निषेजाड्यापा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पित। मन्त्रपुष्पाञ्जलि समर्पयामि। स्वस्थानी जगदीश्वरी नमो नमः। दर्शकवृन्द, आजको यस अध्यायबाट मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन सुखमय रहोस्। मनले चिताएको कुराहरू माताले पुरा गर्नुहोस्। माताको कृपा यहाँहरूमा सधैँ रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु।